हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा फेरि पनि आइसकेँ। अहिले चाहिँ दिउँसोको लगभग 12 बज्न लाग्यो। यति घाम चर्केको छैन, मलाई देखेरै पसिनाको धारासँग बस्छु। म चाहिँ भिडियो बनाउँदै थिएँ, मतलब डान्स गर्दै थिएँ टिकटकको लागि, तर टिकटक भन्ने एउटा पनि बनेन। तर मेरो पसिना पनि यति आयो यति आयो, गर्मी पनि यस्तो छ, फेरि यति जाँगर चल्छ कहिले कसो फेरि डान्स गर्नलाई, तर डान्स गर्न आउँदैन, रहर मात्रै हो। अनि म चाहिँ भ्लग नै खासै बनाएको छैन अहिलेको टाइममा, किनभने जाँगरै लाग्दैन भिडियो बनाउन भनेपछि। अलिकति फुर्सद पाएको हुन्छ त्यतिखेर चाहिँ सुत्नै मन लाग्छ। यस्तो गर्मी छ नि त, त्यही भएर केही गर्ने जाँगरै चल्दैन। म चाहिँ अहिले माइततिर आएको छु, त्यही भएर यस्तो भिडियो बनाउन मन लाग्यो मलाई चाहिँ। यस्तो घाम चर्केको देख्नु सक्नुहुन्छ गाइस। म चाहिँ तरकारीहरू थिएन, त्यही भएर चाहिँ यतातिर आएको छु। घिडम्लाहरू कस्तो मजाले फुलेको देख्न सक्नुहुन्छ। यो धान आजको वेदर यस्तो दामी देखियो कि आमामामा। मेरो क्यामेरा चाहिँ अलिकति बकवासै छ, त्यही पनि रियलमा चाहिँ यस्तो राम्रो देखियो कि यहाँनिर चाहिँ। अहिले अब भिडियोमा त खासै राम्रो नआउला पनि। चाहिँ सानो खोला छ, यहाँनिर तामा पाइन्छ, तामा मेरो फेभरेट। देख्न सक्नुहुन्छ गाइस, यस्तो दामी देखियो कि यहाँनिर चाहिँ। त्यही हो, सानो घिडमला फलेहा। म चाहिँ बाबुहरूलाई स्कुल पठाएर आएको यहाँ माथि। अब एकछिन बसेर अब यिनीहरू टिप्न पर्यो, त्यसपछि अब छुट्टी हुने टाइममा फेरि लिन जान पर्छ। म चाहिँ केही कारणले गर्दाखेरि भिडियो बनाउनु पाएको थिएन, त्यही भएर अहिले धेरै टाइम भयो नि त, अन्त जाँगर पनि खासै चलेन, फेरि मोबाइल नै यस्तो ह्याङ भयो अहिले। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब के के हुन्छ सब गरिदिनु पर्यो ल। हजुरहरूले अलिकति माया देखाउनु भयो भने मलाई पनि भिडियो बनाउनु बल्ल जाँगर चल्छ, नै त भए त लास्ट झ्याउ लाग्छ। अब भ्युज नै जान्न, अब खासै भ्यू गए पो अलिकति भिडियोहरू पनि बनाउन मन लाग्छ। र एक त म जस्तो पागल को होला देख्न सक्नुहुन्छ। गर्मी महिनामा बाल काट्यो, थाइकट काट्यो, त्यसपछि फेरि क्याराटिन गर्यो, त्यसपछि क्याराटिन गरेको मान्छेको गति यस्तो छ। बाल काट्ने, क्याराटिन गर्ने, कपाल फेरि यसरी छोड्ने। कपाल एक महिना पनि भएन मैले क्याराटिन गरेको, यस्तो भइसक्यो पुरै बिग्रेर काँटा लाग्छ अझ त्यही माथि अगाडि कपाल काटेको, कपाल पर्न पनि हुन्न क्या अगाडि, यस्तो अगाडि घाँटीहरूमा गर्मीले गर्दा। मलाई मात्रै यस्तो हुन्छ, सबजनालाई यस्तो हेर्छु नि, गर्मीले यस्तो औडा गरायो। हेर्नु कस्तो राम्रो भयो यहाँनिर धान, यता पनि छ यता पनि छ, उहीँसम्म नै छ सब।
दाइ कस्तो मर्न लाग्यो घामले भयो।
पसिना चुहियो पसिना। यति चोखो यति मिठो। अब हामी चाहिँ बाबा आउनुभएको थियो, बाबा खाना खाएर गइसक्नुभयो। अब चाहिँ म पनि स्कुल जाने टाइम हुन लाग्यो, त्यही भएर चाहिँ अब घिरमला टिप्न लागेको।
ओए कुकुरलाई नुहाइदिने हो।
अब हामी चाहिँ घिरमला टिप्छौँ। मेरो यहाँनिर कस्तो नखो देखिन्छ बेइज्जत। कहाँ र
यसमा त्यहाँ खसेर हिँड्छ, यो त्यहाँ एउटा रहेछ। ओ त्यहाँ छ के मेवामा।
खालि मेवा यति समात्नु त।
यसो छोप्ने यसरी।
यो कत्रो छ?
यतिको छोप्ने।
यो सानो छ बिहान।
यतिको छोपै।
ओहो।
यता देख्नु। अब चाहिँ गाइजहरू म चाहिँ बुट्टामा चढेर घिरौँला टिप्छु। हेर्दै गर्नु ल म कति टिप्छु, तर आज चाहिँ खासै छैन।
त्यहीँबाट म्याउको बुट्टामा लगा।
भिडियोमा धेरै देखाएको छ।
हेर्नुहोस् गाइज, आँपको बुट्टामा चढ्नु भएको छ। चढिछन् मेरी छोरी घिरमला टिप्नको लागि।
हाम्रोतिर आफ्नो घिरौँला फल्छ भन्नु।
हाम्रो घरतिर आँपमा घिरमला फल्छ।
फल त आयो। हामीले चाहिँ गाइजहरू यति घिरौँला टिप्यौँ, दुईटा, 3 4 5 6 7 8 9 10, 10वटा घिरौँला अझै छ यो बुट्टामा। अब चाहिँ एकछिनमा जान पर्ने हुन्छ घरतिर। यस्तो घाम चर्क्यो, अब हिँड्दै जानु त सकिन्न, यस्तो गर्मी छ, त्यही भएर अटो बोलाउँदैछु। अब अटो कति बेरमा आउँछ। अब स्कुलमा लिन जाने बेला हुन लागिसक्यो। देख्न सक्नुहुन्छ लास्ट पसिना आएको लास्टै, आज त अति भयो मेरो त। के भयो? यहाँ चाहिँ नुहाइ धुवाइ कार्यक्रम हुँदैछ हाम्रो रक्कीलाई। अब त सकिन्न हो, सकिन्न यो घाममा हिँड्न। हेर्नुहोस् यस्तो छ्या, यस्तो फुल छैन। आज दुइटै नानी बाबुलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। दिदी चाहिँ छैन गरे। हिँड्न लागेको के घाम चर्को त के गर्ने। अब चाहिँ जहाँ पर्यो मेरो पनि त्यही चाल। अब चाहिँ म हिँड्न लागेँ। यस्तो घाम छ हेर्नु, तर अटो बोलाएको अटो चाहिँ ढिलो हुन्छ अरे, त्यही भएर अब अलिकति बाटो चाहिँ हिँड्दै जान पर्ने भयो। यस्तै हो, जहिले अनफिट मात्र हुन्छ, के गर्ने। 3:15मा छुट्टी हुन्छ, 3:05 त भइसक्यो यसै पनि। अब त्यहाँसम्म पुग्दै हिँड्दै जान कति टाइम लाग्ने थाहा छैन। यस्तो दामी देख्यो कि यहाँबाट चाहिँ भ्यू देख्न सक्नुहुन्छ। घाम चाहिँ कति चर्केछ, गाह्रो छ नि गाह्रो। गाइज भन, हेलो भन, तिमी कहाँ आएको? त्यो नखाऊ, त्यो नखाऊ।
घरमा।
अब हामी कहाँ जाने?
हामी घरमा।
सो गाइज, अब चाहिँ साँझ पर्न आँटिसक्यो। म चाहिँ बाबुले स्कुलबाट ल्याएर बाबुले नास्ता खुवायो, म घर आएँ। त्यसपछि अब एकछिन हामी चाहिँ मोबाइल हेरेर बस्यौँ, खाना रेडी भयो। अब चाहिँ तपाईँलाई म चाहिँ मेरो रुमबाट वेदर देखाउँछु ल। अनि चाहिँ ठ्याक्क रुमको साइडमा चाहिँ यस्तो खेतहरू छ, पानी पर्न आँट्या रहेछ। लहराने त हो। सब्जी। मलाई चाहिँ खाना पकाउन खासै आउँदैन, काम चलाउ सरकार बाबुलाई र मलाई बन्छ। त्यही हो, अब आजको लागि चाहिँ यति नै। अब चाहिँ म डेली नै भ्लगहरू स्टार्ट गर्ने गर्छु। अब चाहिँ मसँग टाइम पनि छ, त्यही भएर म चाहिँ अब डेली भ्लग स्टार्ट गर्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेको लागि चाहिँ यति नै, बाई बाई।